Good morning, DXN.
गर्ने बाटो चाहिएको छ। अनि त्यो कहाँ पाइन्छ त भन्दाखेरि डिएक्सनमा मात्रै पाइन्छ। र एउटा रेगुलर आम्दानीको लागि, एउटा पाइपलाइन बिछ्याउनुको लागि हामीलाई के छ त भन्दा डिएक्सन गर्न जरुरी छ हो। अनि अर्को छ हामीलाई देश विदेशको भ्रमण। आज हामी सबैलाई चाहना हुन्छ संसारभरि हामी घुम्न सकौँ, आनन्दसँग इन्जोय गर्न सकौँ, आफ्नो परिवारसँग रमाउन सकौँ, हामी सबैको चाहना हुन्छ। त्यो चाहना पूर्ति गर्नको लागि के छ त? अन्य सेक्टरबाट साँच्चै सकिन्छ त? अह, कहीँ पनि सकिँदैन हो। अहिले विभिन्न अरू केही केही सेक्टरहरू छन्, तर त्यहाँ एक टाइम हुन्छ। तर डिएक्सन एउटा त्यस्तो हो जहाँ कि आफ्नो टार्गेट पुरा गरेपछि, मिट गरेपछि हामी वर्षैपछि हामी विभिन्न कन्ट्रीहरूमा जान सक्छौँ। आज हामी एउटा राम्रो एउटा सफल बनिसकेपछि आज जस्तै सिए बन्दाखेरि आज प्राइभेट जेटबाट संसार घुमाइरहेको हामीले देखिरहेका छौँ। भनेपछि आज मजासँग फ्रीमा संसारभरि घुम्ने फ्यामिलीसहित अनि कहाँबाट पाउँछ त्यो सुविधा भन्दा त मात्र डिएक्सनबाट पाउन सकिन्छ भने अब हेर्नुहोस् त, हामी सबैको सपनाहरू, यति राम्रो सपना, यति मिठो सपना प्राप्तिको लागि साँच्चीकै अब अन्य सेक्टरबाट सम्भव छ त? सम्भव छ भने त्यतातिर जाल्दा हुन्छ, तर यदि सम्भव लाग्दैन भने साँच्चीकै डिएक्सनको विकल्प अरू चाहिँ मैले देखेको छैन। र त्यही भएर हामी सबैले आज जो फिल्डमा जान्छौँ, जो मार्केटमा जान्छौँ, जो हाम्रो क्लाइन्टहरू भेट्छौँ, कस्टमर ग्राहकहरू भेट्छौँ, उहाँहरूलाई हामीले गर्ने कुराहरू नै हो। साँच्चीकै आज तपाईँलाई जीवनभर स्वस्थ रहन र आजीवन स्वरोजगार बन्नको लागि तपाईँले कुनै त्यस्तो राम्रो प्लेटफर्म पाउनु भएको छ त भनेर सोध्ने हो। यदि छ भने ठिक छ, त्यसैमा लाग्नुहोस्। यदि छैन भने मैले राम्रो विकल्प लिएर आएको छु, यसमा आउनुहोस्। यसले चाहिँ यो कारणले यो सुरक्षित छ र यो गर्न जरुरी छ भनेर हामीले भन्न सक्छौँ हो। त्यसले गर्दाखेरि यो हाम्रो 6वटा मैले मेजर सपनाहरू ड्रिम हजुरहरूमाझ राखेँ। यो प्राप्ति गर्नको लागि साँच्चीकै अहिलेको परिवेशमा अन्य सेक्टरबाट चाहिँ मैले सम्भव देखेको छैन हो। पैसा त अथाह कमाउन सकिएला, तर स्वास्थ्य कमाउन सकिँदैन। आज कैयौँ मान्छेहरू औषधिको सहारामा बाँच्नुभएको छ। त्यो औषधि उही अलिकति डोज बढी भयो भने माथि जाला भन्न पिर, कम भयो भने माथि जाला भन्न पिर, त्यो अवस्थामा छ। कतिपय अवस्थामा कहीँ जाँदाखेरि औषधि छोड्दाखेरि कति चिलबिल भएको हामीले धनाढ्य व्यक्तिहरू, सम्पन्न व्यक्तिहरू, ओहो मेरो त औषधि छुटेछ, ला आज त मैले खाना बिर्सेछु भनेर अत्तालिएको हामीले देखिरहेका छौँ। चिटचिट पसिना काटेको हामीले ठाउँ ठाउँमा देखिरहेका छौँ भने। अनि कतिपय ठाउँमा विभिन्न पार्टी भोजहरूमा, सेमिनारहरूमा जाँदाखेरि मलाई त सुगर भएको छ रे, मलाई त यो फलानु भएको छ रे, मैले त खान मिल्दैन रे भनेर मुख बारेको हामीले देख्छौँ। भनेपछि अब त्यो सबै समस्याहरूबाट वञ्चित हुनको लागि योभन्दा राम्रो अपर्च्युनिटी कहाँ छ त? योभन्दा राम्रो अवसर कहाँ पाइन्छ त? कहीँ पनि पाइँदैन। सो त्यसैले गर्दाखेरि हामीले डिएक्सन गर्न एकदमै जरुरी रहेको छ। आज how to achieve dream. आज संसारको धनी व्यक्ति मै गनिनुहुन्छ। No matter how smart you are, if you don't have know how to work with people, you dream will just be dream. उहाँले ज्याकमा अलिबाबाले के भन्नुभएको छ भने तपाईँ जतिसुकै स्मार्ट हुनुहोस्, जतिसुकै क्यापेबल हुनुहोस्, यदि तपाईँले पब्लिकसँग, ग्राहकसँग गर्ने व्यवहार चाहिँ राम्रो छैन, सम्बन्ध राख्ने क्षमता छैन भने तपाईँको सपना सपना नै हुन्छ भनेको छ। तर डिएक्सन एउटा त्यस्तो फिल्ड हो, तपाईँ हामी सबैलाई एउटा हरेक व्यक्तिसँग कसरी बोल्ने, कसरी एउटा सामञ्जस्यता कायम गर्ने, त्यो सबै कुरा चाहिँ एउटा संस्कार चाहिँ के छ भन्दा डिएक्सनले सिकाउँछ हो। त्यसैले गर्दाखेरि तपाईँ हामी एउटा स्मार्ट लाइफ मात्र भएर भने हामीले यो समाजमा सामञ्जस्यता निभाएर एउटा समाजको एउटा प्रतिष्ठित व्यक्ति, एउटा गाइड गर्ने व्यक्ति, एउटा काउन्सिलिङ गरेर गर्ने व्यक्ति बन्नको लागि पनि के छ त डिएक्सन एकदमै जरुरी रहेको छ। Your network is your net worth. आज संसारको धनी व्यक्ति मै पर्नुहुन्छ उहाँ जुन पोटर गेल्ड, उहाँ एउटा अमेरिकी लेखक पनि हुनुहुन्छ र उहाँ एउटा इन्टरनेसनल के अरे पब्लिक स्पिकर पनि हुनुहुन्छ भने नेटवर्कर हुनुहुन्छ। त्यस्तै गरी उहाँहरू विभिन्न सङ्घ संस्थाहरूमा एउटा क्यापेबल व्यक्ति हुनुहुन्छ, एउटा फिल्म मेकर पनि हुनुहुन्छ। उहाँले नै भन्नुभएको छ कि आज तपाईँको जति ठुलो टिम हुन्छ त्यति नै तपाईँको आम्दानीको हुन्छ, बलियो हुन्छ। त्यसैले गर्दाखेरि आजको युग भनेको चाहिँ नेटवर्कको युग हो, डाइरेक्ट सेलिङको युग हो। त्यसैले गर्दाखेरि तिमीले यसलाई ख्याल खेल नसोच भनेर भन्नुभएको छ कि उहाँले त्यो किसिमले हामीलाई गाइडलाइन गर्नुभएको छ। We should learn the power of network from this world richest. आज संसारका यी धनी व्यक्तिहरूबाट हामीले सिक्नुपर्ने कुराहरू आज हेर्नुहोस् त, फेसबुकका मालिक मार्क जुकरबर्ग, उहाँ एउटा कलेज टपर, एउटा कलेज पढ्दा पढ्दै एउटा ब्याचलर राम्रो डिग्री पढ्दा पढ्दै छोड्नु भएको मान्छे, तर उहाँको चाहना के थियो, सपना के थियो, उहाँलाई सपना के थियो भन्दा आज म संसारभरिका मान्छेलाई म एउटा मोबाइलको माध्यमबाट हरेक व्यक्तिलाई फेस टु फेस बोल्न सक्ने बनाउँछु भनेर उनले सपना सँगाल्नुभयो र आज त्यही सपना, उहाँको सपनाले गर्दा आज तपाईँ हामी यसरी बोल्न पाएका छौँ, यसरी प्रत्यक्ष कुरा गर्न पाएका छौँ, मिटिङमा आम्ने सामने बस्न पाएका छौँ। त्यो सबै then के छ त भन्दा उहाँको then रहेको छ। एउटा हो, मान्छेले चाहना भयो भने, इच्छा भयो भने मान्छेले जे पनि गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँबाट पनि हामीले सिक्न सक्छौँ। किनकि उहाँले ग्रेजुएट पुरा नगरेको व्यक्ति, तर उहाँको सपनाले आज तपाईँ हामी सबैलाई यसरी प्रत्यक्ष देख्ने भेट्ने बनायो। त्यसले गर्दाखेरि पनि हामीसँग सपना हुनुपर्छ, सपनालाई पुरा गर्ने हामीसँग चाहना हुनुपर्छ, लगाव हुनुपर्छ, पक्कै पनि हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी एमाजोनका मालिक जेफ बेजोस, उहाँ एकदमै राम्रो ट्यालेन्ट अफसर हुनुहुन्थ्यो। उहाँले पनि जागिर खाँदै गर्दाखेरि के छ भन्दाखेरि उहाँले जुन महँगी फेस गर्नुभयो त्यो महँगीलाई चाहिँ जागिरको तलबले अब धान्न सक्दैन, मैले अन्य व्यवसाय गर्नै पर्छ, अनि मात्रै म संसारको धनी व्यक्ति बन्न सक्छु, सम्पन्न व्यक्ति बन्न सक्छु, मेरो सपनाहरू पुरा गर्न सक्छु, नत्र भने सक्दिनँ भनेर उहाँले सोच्नुभयो र त्यो जागिर छोडेर उहाँले चाहिँ अनि एमाजोन एउटा अनलाइन बिजनेसको गर्नु स्टार्ट गर्नुभयो। आज संसारको धनी व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी अर्को हुनुहुन्छ स्पेस, जुन स्पेस एक्सका मालिक अथवा एलन मस्क, उहाँबाट हामीले के सिक्न सक्छौँ भने हामीसँग सपना हुनुपर्छ र सपना पुरा गर्नको लागि रिस्क लिन सक्नुपर्दछ। बिना रिस्कको हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ भन्ने उहाँबाट सिक्न सक्छौँ। किनकि उहाँले अन्तरिक्षमा उहाँ एउटा प्राइभेट संस्थाबाट अन्तरिक्ष यानमा मान्छे पुर्याएर दोहोऱ्याएर फेरि रियुजेज गर्न सक्ने बनाउनु पर्छ भन्ने उनले जब सोच ल्याउनु भयो, सोच ल्याइसकेपछि दिनरात खटिनु भयो। उहाँले पहिलोचोटि पठाउनु भयो, त्यो पुरा भएन, दोस्रोचोटि गर्नुभयो, त्यो पनि सफल भएन, तेस्रोचोटिमा पुग्दाखेरि उहाँ यदि त्यो फेल भइदिएको भएदेखि उहाँ सडकमा जाने अवस्था हुनुहुन्थ्यो। तर पनि उहाँले म जसरी नै गर्छु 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 भनेर दृढ सङ्कल्प गर्नुभयो र तेस्रोचोटिमा पुर्याउनु भयो। आज संसारले उहाँलाई चिन्नुभएको छ। त्यसैको कारणले गर्दाखेरि आज संसारको उहाँ टप धनी व्यक्ति हुनुभएको छ। त्यो के छ भन्दा ठुलो सपना र लगावले नै गर्दाखेरि, रिस्कले नै गर्दाखेरि त्यो ठाउँ पुग्नुभयो। आज जियोको मालिकमा हुनुहुन्छ उता, अनि उहाँको हिस्ट्री मैले हेरेँ। उहाँ चाहिँ एउटा पेट्रोल पम्पमा पेट्रोल, एउटा के अरे पेट्रोल पम्पमा काम गर्ने एउटा कर्मचारी। उहाँले एउटा उहाँको मैले हिस्ट्री हेर्दाखेरि के पाएँ भने जब उहाँ त्यो पेट्रोल पम्पमा कर्मचारी हुनुहुन्थ्यो, पेट्रोल बाँड्दै हुनुहुन्थ्यो, त्यही बेलामा एकजना व्यक्तिले चाहिँ मोबाइल के अरे बेलुन, जहाँ हामी नेपालमा बेलुन भन्छौँ, इन्डियामा गुब्बारा भन्छ, त्यो गुब्बारा बेच्न ल्याएको देख्नुभयो र उनले सोधे, त्यो उनलाई चासो आयो, अनि यो बेलुन तैँले कतिमा ल्याएर कतिमा बेच्छस् भनेर सोद्धाखेरि उहाँले चाहिँ मैले यतिमा ल्याएर यतिमा बेच्छु भनेर भन्नुभयो। अनि त्यसो भने कहाँबाट लिएर आउँछस् भन्दाखेरि अनि त्यहाँ वरपरको विद्या त्यो बालबच्चाहरूले त्यो बेलुन उडाएको, त्यसबाट पैसा कमाएको देखेपछि अनि उनले चाहिँ बिजनेस मानसिकता बढ्न थाल्यो। अनि मानसिकता बढिसकेपछि उहाँले चाहिँ होइन, ए, उनले त्यो जुन जसले बेलुन लिएर आएको थियो बेच्न उसलाई सोध्नु भएछ। सोध्नु भइसकेपछि अनि कहाँबाट लिएर आउँछ, कहाँबाट अनि कतिमा बेच्छस् भन्दाखेरि अनि त्यो बेच्ने होलसेल पसलमा गएर सोध्नुभयो, तपाईँले यति बेलुनको बापत तपाईँ कतिमा बेच्नुहुन्छ र योभन्दा बढी ल्याए बेच्यो भने कति दिनुहुन्छ भनेर उहाँले चाहिँ त्यहाँ सोध्नुहुन्छ। यदि म 10वटा बेलुन बेच्दाखेरि यति नाफा हुन्छ भने यदि 50वटा बेलुन बेच्दाखेरि म यति दिन्छु भनेर भन्नुहुन्छ। अनि मैले अरू मान्छेहरू पनि लिएर आएँ भने मलाई थप त्यसबाट मिल्छ कि मिल्दैन भन्दाखेरि म दिन सक्छु, म दिन्छु भनेर भनिदिएपछि अनि उहाँले चाहिँ त्यहाँबाट काम स्टार्ट गर्नुहुन्छ र त्यही गर्दै गर्दै जाँदाखेरि आज भारतको सबभन्दा धनी व्यक्ति बन्नुभयो। किन भन्दा त्यो बिजनेस पोलिसीले गर्दाखेरि आज हामी त्यही भएर डिएक्सन डाइरेक्ट सेलिङमा छौँ। आज त्यस्तै एउटा नेटवर्क बिल्ड गर्नको फिल्डमा भनेपछि अर्को हुनुहुन्छ सरी माइक्रोसफ्टमा बिल गेट्स। उहाँको हिस्ट्री मैले पढेको थिएँ। उहाँ पनि निम्न वर्गकै व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग ठुलो सपना थियो। उहाँ जब स्कुले जीवनमा जाँदै गर्दाखेरि अनि एक दिन उहाँहरूसँग जब उहाँले पत्रिका पढ्न नसक्ने अवस्थामा पत्रिका एउटा पसलबाट मागेर पढ्नुहुन्थ्यो र त्यहाँ पछि गएर उहाँले भन्नुभएको छ भने त्योभन्दा अगाडि एउटा उहाँको घरमा एउटा यस्तो क्रिटिकल अवस्था आयो र उहाँसँग राम्रो कलम किन्न सक्ने क्षमता पनि भएन। त्यसले गर्दाखेरि केही साथीहरूले डोमिनेट गरेको उहाँले पाउनुभयो र त्यो सहन नसकेपछि अनि सबैभन्दा ठुलो पीडा चाहिँ गरिबीमा बाँच्न रहेछ। गरिबीमा बाँच्नु जति सबभन्दा ठुलो पीडा केही पनि रहेनछ। त्यसले गर्दाखेरि अब यो गरिबीको नाम निशानै म मेटाइदिन्छु यदि मैले गरिबीको नाम निशाना मैले 30 वर्षभित्र मेटाउन सकिनँ भने म आफै संसारबाट बिदा हुन्छु भनेर उहाँले कमेन्टमेन्ट गर्नुभएको छ 11जना साथीको बिचमा। र अनि उहाँले 30 वर्षको पिरियडमा म संसारकै धनी व्यक्ति बन्नेछु भनेर कमेन्ट गर्नुभयो। यदि गर्न सकेन भने संसारको सबभन्दा ठुलो ठाउँ कहाँ छ, के अरे अल्गो ठाउँ, म त्यहाँबाट फालेर सुसाइड गर्छु भनेर कमेन्ट गर्नुभएको थियो। तर 30 वर्ष नकाट्दै म संसारको धनी व्यक्ति बन्नुभयो। त्यसैले गर्दाखेरि पनि हामीले उहाँहरूबाट धेरै कुरा सिक्न सक्छौँ। अघि नै अलिबाबा ज्याकमाको कुरा आयो। उहाँ 29 पटक सरकारी जागिरमा फेल भएको मान्छे र उहाँ फेल भइसकेपछि उहाँलाई मन शान्त पार्नको लागि अमेरिका भिजिट गर्न जानुभयो। अमेरिका भिजिट गर्न जाँदै गर्दाखेरि उहाँले अनलाइन मार्केटको त्यो फ्युचर देख्नुभयो। त्यसपछि उहाँले चाइनामा गएर अनलाइन मार्केट जुन अलिबाबा एउटा फाउन्डेसन तयार गरेर सुरुवात गर्नुभयो। आज संसारकै उहाँ पनि धनी व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी अर्को हुनुहुन्छ नेपालको धनी व्यक्ति विनोद चौधरी। उहाँको पनि हामीले हिस्ट्री हेरिरहेका छौँ। एउटा साइकलमा चाउचाउ बेच्न हिँड्ने मान्छे आज कसरी एसियाकै धनी व्यक्ति बन्नुभएको छ, त्यो पनि ठुलो सपनाको कारणले गर्दाखेरि। उहाँले एउटा उसमा जीवनी भन्नुभएको छ, म चार्टर सिए पढ्न नसकेको एउटा व्यक्ति हुँ भनेर भन्नुभएको छ। किन भन्दाखेरि उहाँ पनि हरेक व्यक्तिलाई के छ भन्दा आर्थिक अभावले नै समस्या पर्छ। अनि चार्टर एकाउन्टेन्ट पढ्न नसकेको व्यक्ति आज संसारको धनी व्यक्ति छ। आज उहाँको टिममा उहाँले 200जना त चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। किन त्यो उद्योग उहाँले जुन सपनाले गर्दाखेरि हो। अनि त्यस्तै गरी आज तपाईँ हामी सबैको महामानव अथवा हामी सबैको गाइडलाइन हुनुहुन्छ डाक्टर लुइस जिन। उहाँको एउटा भिजनले गर्दाखेरि, उहाँको भिजनले गर्दाखेरि आज तपाईँ हामी सबैजना के छ त एउटै मालामा गाँसिन पाएका छौँ, गाँटिन सकेका छौँ। सब संसारभरिका मान्छे आज स्वस्थ बन्ने एउटा प्लेटफर्म पाएको छ, स्वरोजगार बन्ने प्लेटफर्म पाएको छ। उहाँले आफ्नो लागि होइन संसारको लागि सोच्नुभयो। आज त्यही कारणले त आज सबैको मान्ने हुनुहुन्छ। आज हो यहाँ मध्येका धेरै धनी व्यक्तिहरू आफ्नो लागि गरे, केही व्यक्तिको लागि गरे, तर डाक्टर लिम नै एउटा त्यस्तो महामानव हुनुहुन्छ, उहाँले संसारभरिका मानवको लागि गरिराख्नु भएको छ। त्यो के छ भन्दाखेरि ठुलो सपनाले गर्दाखेरि, मनको चाहनाले गर्दाखेरि गर्नुभएको छ। भनेपछि आज तपाईँ हामी पनि सक्छौँ, तर कन्टिन्युटी हुनुपर्छ, हामीभित्रको सपना हुनुपर्छ, त्यो सपनालाई पुरा गर्ने भोक हुनुपर्छ। भनिन्छ नि खाना र जसरी खानाको भोक लाग्छ, जसरी पानीको प्यास लाग्छ, त्यस्तै गरी हामीलाई जीवन विकासको भोक र प्यास लाग्नुपर्छ। अनि हामी एक दिन सफल भएर छोड्छौँ। ढिलो चाँडो हामी सफल हुन्छौँ, हुन्छौँ, हुन्छौँ। किनकि एउटै रुखमा फलेको फल पनि कोही छिटो पाक्छ, कोही ढिलो पाक्छ, त्यो हामीले देखिरहेका छौँ। हो, त्यसैले गर्दाखेरि मित्रहरू हामी नहतार्यौँ, कन्टिन्युटी दिउँ, तर सपना जसरी नै प्राप्त हुन्छ, हुन्छ, त्यो चाहिँ म ठुक्कका साथ भन्न सक्छु। र आज डाइरेक्ट सेलिङको भविष्य वर्ल्डमा के छ त भन्ने कुरा यहाँ थोरै चार्ट देख्न छ। जस्तै डाइरेक्ट सेलिङमा अमेरिका कति छ भन्दाखेरि आज 35.21 बिलियन छ, चाइना 23.55, त्यस्तै गरी कोरिया 17.65। एवं रीतिले यसरी संसारभरि आज डिएक्सन के अरे नेपालमा मात्रै होइन डाइरेक्ट सेलिङ, आज संसारमा डाइरेक्ट सेलिङ अगाडि बढिरहेको छ। भनेपछि आज यहाँ हेर्नुहोस् त यति रूपमा फैलिएको छ कि डाइरेक्ट सेलिङ संसारभरि यो डेटाले देखाइरहेको छ। भनेपछि आज हामी कस्तो प्लेटफर्ममा काम गरिरहेका छौँ त, हामीले यो देख्न मजासँग क्लियरसँग देख्न सक्छौँ। हो, आज हामी चान्चुने प्लेटफर्ममा छैनौँ, आज हामी संसारभरिको ओन वर्ल्ड ओन मार्केट प्लेटफर्ममा छौँ। आज नर्मल असाधारण एउटा नर्मल व्यक्तिलाई असाधारण सफलता दिलाउने प्लेटफर्ममा छौँ। यो सबै के छ भन्दा यो जस्तै in the year of 2019 AD 2019मा ranking हुँदाखेरि के छ त भन्दा डिएक्सएन डाइरेक्ट सेलिङ 15औँ स्थानमा ऱ्याङ्किङ 15औँ स्थानमा रहेको थियो। जुन आज त सन् 2025 भइसक्यो, अहिलेसम्म ऱ्याङ्किङ भएको छैन। सायद ऱ्याङ्किङ भएको भएदेखि आज 15 होइन, सायद यो टप 10 भित्र परिसकेको हुन्छ, सायद त नम्बर 1 नै बनिसकेको पनि हुनसक्छ, अथवा नभए पनि टप 5 भित्र परिसकेको हुनसक्छ, किनकि यति राम्रो प्लेटफर्ममा हामी छौँ। अझ DXN Nepal fastest growth direct selling हेर्नु त, अनि हो यो अवस्था हेर्नु त हामी कुन ठाउँमा छौँ। अनि यहाँ DXN helps to create big business with a less invest. आज डिएक्सएन नै एउटा त्यस्तो डाइरेक्ट सेक्टर हो जहाँ कि थोरै लगानीमा ठुलो आम्दानी स्टार्ट गर्न सक्ने, ठुलो एउटा बिजनेस खडा गर्न सक्ने एउटा के छ त भन्दा प्लेटफर्म रहेको छ। यहाँ के भनेको छ, in the book Rich Dad and Poor Dad with the and The top American businessman Robert Kiyosaki. यहाँ रबर्ट कियोसाकीले के भन्नुभएको छ भने यदि कुनै पनि मान्छेलाई संसारभरिको बिग ठुलो बिजनेसम्यान बनाउनको लागि कम्तीमा नि 500 जना उसको कामदार हुनुपर्छ भनेको छ। अनि डिएक्सन एउटा डाइरेक्ट सेलिङमा हामी 500 जना एउटा राम्रो अब एउटा ग्राहक खडा गर्न सक्यौँ भने, हाम्रो टिममा विस्तार गर्न सक्यौँ भने आज त्यो के छ भन्दा हाम्रो त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट हुनेछ। र त्यो सुविधा चाहिँ 500 जना कामदार राख्नको लागि, जोइन गर्नको लागि हामीलाई डिएक्सनमा सजिलो, के अरे अन्य क्षेत्रभन्दा डिएक्सनमा धेरै सजिलो छ भनेर भन्नुभएको छ भने that is the very easy to create the team of active 500 in DXN. डिएक्सनमा चाहिँ 500 जना इजिली तरिकाले जोड्न सक्छौँ भनेपछि यहाँ जोड्नलाई पैसा लाग्दैन र सजिलैसँगले बिना लगानी हामी 500 जना एउटा टिमवर्क बनाएर हामी संसारको धनी अथवा टप बिजनेसमा हामी आबद्ध हुन सक्छौँ र आज ठुलो सफलता प्राप्त गर्न सक्छौँ। ताकि यही 500 जना कामदार राख्नको लागि, जीवनभर चलाउनको लागि हामीलाई ठुलो लगानी गर्नुपर्छ, अर्बौँ अर्बौँ लगानी गर्नुपर्छ अन्य सेक्टरमा। भनेपछि डिएक्सनमा त्यो किसिम हामीले मात्र बिना लगानी एकदम इजिली 500 जना हामी टिम, 500 जनाको टिम बनाउन सक्छौँ भनेर भन्नुभएको छ। Future of DXN business. DXN has organ and all top herbal products skin. अन्त संसारमा के छ भन्दा डिएक्सन एउटा त्यस्तो प्लेटफर्म हो, एउटा त्यस्तो कम्पनी हो जहाँ कि संसारको सबभन्दा best the king of Ganoderma उत्पादन गरेको छ अनि बेस्ट फ्युचर फुड स्पाइरुलिना उत्पादन गरेको छ with the concept of one world one market र एक संसार एक बजार कन्सेप्टमा आधारित छ भने अनि जेनेरेसन टु जेनेरेसन प्लान, एक सन्तानदेखि अर्को सन्तानसम्म जाने एउटा सिस्टम रहेको छ। र अनि त्यसरी जाँदै गर्दाखेरि के छ भन्दा हामीले स्वास्थ्य, समृद्धि र खुसी चाहिँ यहीँबाट पाउन सक्छौँ। अब यो सबै प्राप्तिको लागि अन्यमा कहीँ पनि सक्दैन, तर मात्र डिएक्सनमा गर्न सक्छौँ भनेर यहाँ देखाइएको छ। अनि demands of the herbal product in the future and present, आज वर्तमान र भविष्य र वर्तमानमा के छ त डाइरेक्ट सेलिङको जुन हर्बल प्रोडक्टको माग के रहेको छ भन्ने कुरा यहाँ डेटा डब्लुएचओको डेटा छ। The World Health Organization WHO sorry सन् 2000मा हर्बल प्रोडक्टको माग 80 बिलियन रहेको थियो अनि सन् 2008मा युएसडी 200 बिलियनको माग रहेको थियो भने अब सन् 2050सम्ममा हर्बल प्रोडक्टको माग चाहिँ 50 ट्रिलियन, 50 ट्रिलियनको माग हुनेछ भनेपछि अब तपाईँ हामी कस्तो प्लेटफर्ममा रहेको छौँ? अच्छा, त्यसले गर्दाखेरि पनि अब तपाईँ हामी सबैजनाले यो डिएक्सनमा भन्दा अन्त कहीँ सपना प्राप्त हुन्छ कि केही हुन्छ कि भनेर नसोच्दा हुन्छ। यति राम्रो प्लेटफर्म पाउँदा पाउँदा पनि उयो हामीले छोड्यौँ भने के भन्छ भन्दा उयो के अरे भिरलो निगाईलाई राम बोल्न सकिन्छ, काँध थाप्न सकिँदैन भने जस्तै हुन्छ। हो, त्यसैले गर्दाखेरि अब मित्रहरू हामीले हरेक क्लाइन्टहरूलाई हामीले मार्केटमा जाँदा, बजारमा जाँदा आफ्नो आफन्तलाई सम्झाउने देखाउने कुराहरू यिनै डेटा हुन्। यही डेटाबाट हामीले बेसबाट कुरा गर्न सक्यौँ भने चाहिँ उहाँहरूको मन जित्न सकिन्छ भनेर मात्रै भन्दा पनि डेटाबेसमा कुरा गर्दा चाहिँ एउटा प्रोफिटेबल र प्रुफेबल हुन्छ। अब डाइरेक्ट सेलिङको समराइज डिएक्सनको direct selling is the best business of the 21औँ century. आज 21औँ शताब्दीको सबभन्दा राम्रो बेस्ट बिजनेस के छ भन्दा डिएक्सन के अरे डाइरेक्ट सेलिङ रहेको छ। अब अन्य व्यापार व्यवसाय, यहाँ व्यापार व्यवसाय हेर्ने भने तीन किसिमको त्यहाँ हामीले देख्न सक्छौँ, ट्रेडिसनल मार्केट, फ्रेन्चाइज मार्केट र डाइरेक्ट सेलिङ मार्केट। अब हामीलाई ट्रेडिसनल मार्केटले हाम्रो सपनाहरू, हाम्रो इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्ने अवस्था छैन, किनकि ट्रेडिसनल मार्केटमा एकले अर्कालाई नमारिकन सफल हुन सकिँदैन, सफल भए पनि त्यो त्यति दिगो हुँदैन, कमाउन सकिँदैन। अनि अर्को छ फ्रेन्चाइज मार्केट, जहाँ ब्रान्ड बेच्ने गरिन्छ, जस्तै Big Mart, City Market, KFC, Bhatbhateni. अब त्यो खोल्नको लागि तपाईँ हामी निम्न तथा मध्यम वर्गको लागि त्यो असम्भव जस्तै देखिन्छ। अनि अब यो परिवेशमा तपाईँ हामी सबैजनालाई कम लगानीमा जीवनभरको आम्दानी गर्नको लागि सबैभन्दा राम्रो प्लेटफर्म के छ त भन्दाखेरि 21औँ शताब्दीमा डिएक्सन नै रहेको छ अथवा डाइरेक्ट सेलिङ नै रहेको छ। हो, त्यसैले गर्दाखेरि पनि हामीले डिएक्सन रोज्न जरुरी छ। अर्को कुरा, DXN is the fastest growth direct selling company in the world. अझ डिएक्सन नै त्यस्तो हो, दिन प्रतिदिन दिन दुई गुणा रात चौगुणा दरले ग्रोथ भइरहेको छ। अनि त्यस्तै गरी DXN provide better opportunity to big businessman by the team and promoting products and change to be a brand ambassador. आज तपाईँ हामी सबैलाई एकदमै के छ भन्दा राम्रो अपर्च्युनिटी उपलब्ध गराएको छ भने ब्रान्ड एम्बेसडर बन्ने र हरेक उसमा चाहिँ प्रमोटिङ गर्दै ब्रान्ड एम्बेसडर बन्ने के छ त चान्स चाहिँ डिएक्सनले दिइरहेको छ। अनि अर्को के छ भन्दा most of the people in the world are successful business of the global network and we get chance to create unlimited network then the global in DXN. अझ डिएक्सनमा तपाईँ हामी सबैले डे बाई डे के छ सफलता प्राप्त गर्न सक्छौँ र हाम्रो जीवन परिवर्तन गर्नको लागि एउटा अनलिमिटेड, हामीले तोकेको होइन कि लिमिटेड होइन कि अनलिमिटेड टिमवर्क अथवा नेटवर्क खडा गर्नको लागि चाहिँ डिएक्सनको सिस्टमले एउटा दिएको एउटा अपर्च्युनिटी छ, गोल्डन चान्स छ भनेर भनेको छ। त्यस्तै गरी demand if the herbal and organic product is increasing day by day. अझ डिएक्सनले नै के छ भन्दा हर्बल प्रोडक्टहरू डे बाई डे ती एकदमै अत्यधिक राम्रो निकालिरहेको छ। हामी सबैले सुरुमा हेर्दाखेरि के छ भन्दा चार प्रकारको हेल्दी प्रोडक्ट अनि हेल्थ बेभरेज अनि पर्सनल केयर र कस्मेटिक आइटम मात्रै हामीले सुरुमा हामीले पढ्थ्यौँ। अहिले हामीले हेर्दा हेर्दै यो 5-7 वर्षको पिरियडमा आज किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म लाउने पुरै हाउस होल्डरका प्रोडक्टहरू पनि हामीले उत्पादन गरिसकेको हामीले देखिरहेका छौँ। आज त्यति मात्रै होइन, लगाउने कपडा पनि उत्पादन गरिरहेको छ अनि घरमा प्रयोग गर्ने विभिन्न किसिमका मेसिनरी सामानहरू पनि उत्पादन गरिरहेको छ। भनेपछि अब डिएक्सनले के चाहिँ बाँकी रहेको छ त भन्दा हर कुरा मान्छेलाई जे आवश्यकता छ, जे चाहिन्छ त्यो सबै सामानहरू उत्पादन गरिरहेको छ। भनेपछि अब हेर्नुहोस् त, अनि राम्रो क्वालिटीको प्रोडक्ट, त्यसमा पनि पिबी पनि पाउने, पैसा पनि पाउने भएपछि अनि मान्छेले डिएक्सनको प्रोडक्ट छोडेर अरू त रोज्ने कुरै हुँदैन भनेपछि अब तपाईँ हामी विचार गर्ने बेला आएको छ। अनि त्यसै गरी generation to generation marketing plan with the health wealth happiness by freedom life which in need and demand of present and future. अझ तपाईँ हामी अघि सुन्यौँ भने त्यो जेनेरेसन जेनेरेसन मार्केटिङ प्लान अथवा एक सन्तानबाट, जस्तै मैले मेरो आफ्नो उदाहरण दिन्छु, म प्रहरी असैमा पेन्सन निस्केँ, मेरो पेन्सन म यदि यो संसारमा रहेन भने मेरो म्याडममा जान्छ, तर म्याडम पछि छोरा छोरीमा जाँदैन। अनि भनेपछि यहाँ चाहिँ के रह्यो भन्दाखेरि म अहिले स्टार डायमन्ड छु, मैले जति बोनस खान्छु मेरो जुन पोस्ट छ मेरो म्याडममा जान्छ, अनि फेरि म्याडम यदि यो संसारमा रहेन भने त्यो फेरि डायमन्ड पोस्ट के छ त मेरो छोरामा सर्छ, जुन किसिम जति मैले बोनस खाएको छु त्यो मेरो छोरामा जान्छ, तर मेरो पेन्सन सिर्फ म्याडम छौन्जेल हुन्छ, अनि त्यो जति छ त्यति मात्रै सीमित रहन्छ, तर यसको बोनस चाहिँ के छ त बढ्दै पनि छ, मेरो छोरामा जान्छ। भनेपछि अब हामी कुन प्लेटफर्ममा रहेछौँ त भन्ने कुरा हुन्छ। र त्यसैले गर्दाखेरि आजको लागि पनि र भोलिको लागि पनि डिएक्सन बेस्ट रहेको छ। डिएक्सन गर्न एकदमै जरुरी छ। यति बेला हामीले यो राम्रो गोल्डन अपर्च्युनिटीलाई पाएर पनि व्यवस्था गऱ्यौँ भने साँच्चीकै हाम्रो जिन्दगी एकदमै क्रिटिकल भन्दा क्रिटिकल, सधैँभरि सम्झौता के दबाब, अभाव र सम्झौताको लास्टमा पऱ्यो भने, चान्समा त्यस्तै पऱ्यो भने हामी चन्दाको जिन्दगी बाँच्नुपर्ने हुन्छ। डिएक्सनभन्दा बेगर अन्ततिर लाग्यो भने चाहिँ मैले चाहिँ त्यो देखिरहेको छु। तसर्थ बरु ढिलो होस् राम्रो होस्, तर हामी सिक्दै र सिकाउँदै अगाडि बढ्यौँ भने एक दिन हामीले सपनाको गन्तव्यसम्म पुग्नेछौँ, हाम्रो डेस्टिनेसनसम्म हामी पुग्नेछौँ र हामीले सफलताको झन्डा फहराउनेछौँ। ताकि त्यति दिनमा हे फलानाले त गरेछ, हेर्दा हेर्दै सक्दैन कि सक्दैन कि सक्दैन कि भनेर भन्दा भन्दै सक्यो है भन्ने अवस्थामा पुग्छौँ। हामीले त्यो एकदमै नसोचेको एचिभमेन्ट के सफलता एचिभमेन्ट गर्न सक्छौँ। तर त्यो एचिभमेन्ट गर्नलाई हामी धैर्य रहेर काम गर्नुपर्छ, निरन्तर रहेर काम गर्नुपर्छ। जसरी एउटा पानीको थोपाले निरन्तर थप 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 चुइँदा चुइँदा ढुङ्गा पाल पर्छ, त्यस्तै गरी हाम्रो पनि निरन्तरको प्रयासले पक्कै पनि हामी सफलता चुम्नेछौँ। किनकि त्यो चुम्नको लागि हामीलाई सम्भावना छ यो ठाउँमा, अन्य ठाउँमा त्यो सम्भावना देखिँदैन। त्यसैले गर्दाखेरि नै तपाईँ हामी यो प्लेटफर्ममा यसरी बसिरहेका छौँ भने मित्रहरू, अब यही कुरा हामीले त बुझ्यौँ, तर हामीले बजारमा हाम्रो मार्केटमा बुझाउन धेरै जरुरी छ र यही डेटाका साथ हामीले देखाउन सक्यौँ भने पक्कै पनि हामीले 10 जनालाई भन्दाखेरि 7 जनाले सुन्छ, 7 जनामा 3 जनामा आउँछ, 3 जनामा पनि एकजनाले आएर गर्छ भनेर डाइरेक्ट सेलिङको एउटा सूत्र रहेको छ। हो, त्यसले गर्दाखेरि हामीले 10 जनालाई भन्दा एकजनाले आएर गऱ्यो भने भइहाल्यो, ठिक छ, केही छैन। 100 जनालाई भन्दा एकजनाले आएर गरिदियो भने, 1000 जनालाई भन्दा 10 जनाले आएर 10वटा लाइनमा काम गरिदियो भने, 10 जना भोलि डायमन्ड बनेर राम्रोसँग पिपी गरिदियो भने हामी फ्रिडम हुन सक्छौँ। भनेपछि यति राम्रो अपर्च्युनिटी पाएको छौँ। अन्त अब हामीले सोच्नुपर्ने, हामीले करिब 5देखि 10 वर्षभित्रमा फ्रिडम रोज्ने कि जीवनभर आजीवन उयो काममा खटिएर बस्ने भन्ने कुरा, अब हामीले त्यो रोज्ने भन्ने कुराहरू आउँछन्। त्यसैले गर्दाखेरि यो एकदमै बेस्ट रहेको छ। त्यही भन्दै म हजुर माझ चाहिँ अब बिदा हुन चाहन्छु। अहिलेसम्म धैर्य धारण गरेर जति सुन्नुभयो, जति बुझ्नुभयो, त्यसको लागि एकदमै हात्ती आभार व्यक्त गर्दछु। मलाई लाग्छ हजुरहरूले केही कुराहरू मनमा राख्नुभएको छ, राम्रो भयो भन्ने बुझ्नुभएको छ भन्ने मैले सोचेको छु। र फेरि अर्को मिटिङमा हजुरमाझ आउनेछु, फेरि अर्को स्लाइडमा आउनेछु, अर्को विषयमा आउनेछु। तर जुन विषयमा बोले पनि डिएक्सन चाहिँ राम्रो नै छ भन्ने हो, किनकि जताबाट घुमाए पनि यताबाट गए पनि डिएक्सन राम्रो छ, उताबाट आए पनि डिएक्सन राम्रो छ भन्ने एउटा हो। मात्र बोलीहरू केही फरक हुन्छ र प्रसङ्ग केही फरक होला, तर भन्न खोजेको चाहिँ डिएक्सन राम्रो छ भन्ने हो र डिएक्सन यो यो तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू दर्शन गर्ने हो। यति भन्दै बिदा हुन चाहन्छु।